म कहाँ पो बसेको छैन, कारागार पनि बसेको छु, जता पनि बसेको छु।
कारागार चाहिँ किन बस्नु?
मैले केटीहरूको मन चोरेर मेरो हात पक्रेर बसिरहेको थियो उसले।
जना भनेको थियो। गफै हान्यो। होइन होइन होइन,
सबको मन चोर्ने, नेपालीको नि मन चोर्ने, विदेशीको नि मन चोर्ने, भएभरकाको मन चोर्ने, किन तपाईँ यस्तो चोर्न सिपालु?
होइन, मैले धेरैजनाको चोरिसकेँ कि अब हजुरको चाहिँ बाँकी छ। गाह्रो छ। आइसाजी एकदम राम्री हुनुहुन्छ है।
अलरेडी मेरै हो भन्ने हो।
त्यस्तो होइन, यति स्माइल दिए पुगेन।
पुग्दैन।
अनि कस्तो यहाँ स्माइल?
पुग्दैन अरे, पुग्दैन अरे।
म तिमीलाई धेरै माया गर्छु।
ओहो,
ढलिनौ?
ढल्दिनु ढल्दिनु।
ढलिदो ढल्दो ढल्दो ढल्दो।
निशा ढलिसक्यो भयो।
आफूलाई त्यो हुँदैन, चाहेको कुरा हो नि त त्यो कुरा, आफूले त सोचेको कुरा, एउटा प्लानिङ गरेको कुराहरू त्यो भइरहेको छ क्या आफ्नो, होइन, आफ्नो यो हरेक पाटाहरू हजुर पनि कराइराख्नु भएको थियो, मलाई थाहा छ। कुल भयो भन्दै।
अनि आँसु आयो मलाई हल्का। ऊ इन्ट्रेस्टिङ छ, म चाहिँ अलिकति लोकी नै छु। म चाहिँ ऊ चाहिँ
फेरि उसलाई चाहिँ इन्ट्रेस्टिङ मान्छे मनपर्छ। कता जाम घुम्न होइन, यताउति यताउति गरौँ भनेर घुमाउनु लाग्थ्यो केटा सबैजनालाई, हाम्रो टिम हाम्रो सबैलाई, उसलाई मात्र होइन, हाँसिराख्नु भएको छ। हतकडी सटकडी लाएर आएको छु त ट्रेलरमा, होइन त, रोइरहेको छु, केही न केही भयो होला मलाई त्यो सिनमा, मेरो ठाउँमा कोही अरू भइदियो कि।
के त भयो होला,
एक्सपिरियन्स भए पनि फिल्मको एक्सपिरियन्स अलिक फरकै हुन्छ होइन? कस्तो हुँदो रहेछ?
अनरियल हुँदो रहेछ। म त आफूलाई फर्स्ट टाइम ट्रेलरमा फर्स्ट टाइम देख्दाखेरि ओभरवेल्म भएँ होइन, अनि आँसु आयो मलाई हल्का। अनि त्यसपछि मेरो चाहिँ इन्स्ट्यान्ट कुरा चाहिँ के थियो भन्दाखेरि we did it, we did it वाला भइरहेको थियो क्या। उसलाई यतापट्टि बसेको सबैजना भनेको थियो, गफै हान्यो।
मेरो हात पक्रेर बसिरहेको थियो उसले।
होइन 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 होइन, एकदम एकदम खुसी, अनरियल रहेछ।
किन होइन भन्नुभयो त? हात पक्र्या भयो नि केही भन्दिनँ म त।
बस्दा त पक्रेको थिएन नि त। हजुर,
होइन, तपाईँहरूको साँच्चीकै जोडी कस्तो राम्रो, आज ड्रेस पनि म्याच गरेर आउनु भएछ।
म्याच
म्याच भएको छ र
होइन, मतलब रेड र ब्ल्याक अभियसली त्यो एउटै हुँदा मात्रै म्याच होइन नि त, यो टक्कर कलर कम्बिनेसन।
त छैन, कम्बिनेसन।
त्यस्तो ऊ थाहा थिएन कि हामीलाई, उसले यो लाएर आउँछ, मैले यो लाएर आउँछु।
तपाईँहरूको मन मिलिसक्यो नि त, त्यही भएर पनि सायद मनको कुरा मनले सुनेर हो कि
हो, मेबी
हजुर, त्यही होला,
होला होला मेबी।
हो के हो सिम्रनजी?
त्यही होला।
मलाई त उसले जे लगायो नि राम्रो लाग्छ, अहिले उसले चाहिँ जे गर्नु।
सिम्रनजीलाई चाहिँ कुल बोय कस्तो लाग्थ्यो, पारसजी कस्तो लाग्थ्यो, काम गरिसकेपछि कस्तो लाग्यो?
फर्स्टमा हेर्दाखेरि चाहिँ नर्मली लिएको थिएँ, त्यसरी सोचेको थिएन। तर काम गर्दै जाँदा चाहिँ उसलाई चाहिँ एकदम जेन्टलम्यान पाएँ मैले। एकदम रेस्पेक्टफुल छ सबैजनालाई, अनि मेहनत बुझेको छ उसले, मेहनत भनेको के हो, हामी कहाँबाट आएको छौँ, के छ भनेर चाहिँ उसले बुझेको छ।
Thank you.
अनि सबैजनालाई चाहिँ अपलिफ्ट गर्छ क्या। त्यही भएर मलाई चाहिँ एज अ पर्सन चाहिँ एकदमै धेरै राम्रो लाग्यो काम गर्दै जाँदा, चिन्दै जाँदा चाहिँ।
आफ्नो त्यो सुरुवाती दिन कतिको याद आयो आज ठुलो पर्दामा काम गर्दा, यति धेरै मिडियाहरूसँग इन्टरेक्ट गर्दाखेरि त्यो सुरुवाती आफूले बनाउने कामहरू चाहिँ कतिको याद आयो पारसजी हजुर?
होइन, म त डेली हेर्छु, त्यो हुँदैन, म आफ्नो पहिला पहिलाको दिनहरू चाहिँ म कहिले पनि बिर्सिँदैन भनौँ न। अहिले पनि मेरो दाईहरू आउनुभएको छ, को को आउनुभएको छ, पहिल्यै दिनदेखि मलाई देखिराख्ने, मलाई मेरो भिडियो खिचिदिने दाईहरू, ऊ यही हो मेरो भिडियो खिचिदिने पहिला, ऊ अहिले पनि खिचिरहेको छ।
ए हजुर हजुर हजुर।
यसले मेरो मोबाइलहरूबाट भिडियोहरू खिचिदिने उ गर्ने गर्थ्यो। अनि त्यही हो, पहिला पहिलाको कुराहरू चाहिँ म बिर्सिँदैन कहिले पनि, याद आइरहेको छ भनौँ न। यहाँसम्म पुग्दाखेरि अब पहिला आफै लेखिन्थ्यो होइन, राइटिङ आफै गरिन्थ्यो, स्क्रिप्टिङ आफै, खिच्ने आफै, एक्टिङ आफै, त्यहाँ भिडियोमा एक्ट गर्ने पनि सबै आफै होइन, सबै मान्छेहरू को को हाल्ने पनि आफै, त्यस्तो हुन्थ्यो। अहिले त सरहरूले भएर कस्तो आनन्द हुने कि डाइरेक्टर साहब भइसकेपछि यो गरे भनिसकेपछि ल जाने आनन्द चिलमा बस्यो, गऱ्यो, अनि कामको साम गऱ्यो, स्क्रिप्ट हेऱ्यो, ए गर्नुपर्छ भन्यो, सजिलो भएको छ मलाई चाहिँ अहिले चाहिँ।
आफू त टक्क बस्ने
अब एकदम धेरै त्यो रियल फ्यान बटुल्नु भएको जस्तो लाग्छ क्या मलाई चाहिँ कुल बोयले होइन। अनि त्यसपछि एकदम माया गर्ने होइन फ्यानहरू हुनुहुन्छ जस्तो लाग्छ होइन। तपाईँ सायद आफू कुल बोय भएर होला कुलिङ कुलिङ कुलवाला फ्यानहरू बटुल्नु भएको छ। भोलिको दिनमा चाहिँ कतिको एक्सपेक्ट छ होइन, होस्टेल 3 चलिसकेपछि फ्यानहरूले साथ सपोर्ट गर्नुहुन्छ भनेर चाहिँ कतिको एक्सपेक्ट छ?
म चाहिँ आज ट्रेलर हेर्नुहुन्छ अनि हाम्रो काम कस्तो लाग्छ उहाँहरूलाई होइन, त्यो ट्रेलरमा त हल्का एउटा झलक मात्रै हो नि त। अब जज गर्नको लागि, मूल्याङ्कन गर्नको लागि आफ्नो मान्छेले के गरेको छ भनेर हेर्नको लागि त हलमै आउनुपर्छ। फागुन 23 गते आउनु होला होइन, फागुन 23 गते होस्टेल 3 लाग्छ, लागिसकेपछि भन्नु होला के गरेँ कसो गरेँ, अर्कोमा चाहिँ के तरिकाले देख्न चाहनुहुन्छ मलाई। पहिला त मलाई टिकटकमा त कमेडी फनी देखिराख्नु भएको, तर यसमा चाहिँ अलिकति गाह्रै छ है, गाह्रै तरिकाले गरेको छु, किनकि ट्रेलरले नै भनिसक्यो होला धेरै कुराहरू है,
के
हजुर हजुर।
त्यति नै भन्न चाहन्छु म। तर म कहिले पनि डिसपोइन्ट चाहिँ गर्दिनँ भनौँ न।
तपाईँहरू दुईजना मध्ये इन्ट्रेस्टिङ को हुनुहुन्छ, मतलब रमाइलो कसलाई चाहिन्छ?
पारस ऊ इन्ट्रेस्टिङ छ, म चाहिँ अलिकति लोकी नै छु।
हो?
म चाहिँ ऊ चाहिँ।
फेरि उसलाई चाहिँ इन्ट्रेस्टिङ मान्छे मनपर्छ।
त्यही भएर हो।
त्यही भएर इन्ट्रेस्टिङ भएको हल्का।
इन्ट्रेस्टिङ चाहिँ ऊ छ, फन लभिङ छ ऊ चाहिँ। अनि सिनको बिचमा पनि हँसाइदिन्थ्यो बेला बेलामा, एकदम इन्टेन्स सिन गर्दाखेरि पनि हँसाइदिन्थ्यो।
कहिले कहिले उनीहरू एकदम अलिकति गाह्रो फिल गरिरहेको जस्तो के अलिकति त्यो हुँदैन, लोसे भएर बसिरहेको जस्तो गर्थेँ। अनि म चाहिँ ए कता जाम घुम्न होइन, यताउति यताउति गरौँ भनेर घुमाउनु लाग्थ्यो केटा सबैजनालाई, हाम्रो टिम हाम्रो सबैलाई, उसलाई मात्रै होइन फेरि हाँसिराख्नु भएको छ, सबै टिमलाई लग्थेँ है घुमाउन यताउति।
किन सिम्रनजीलाई अलिक स्पेसल थियो कि?
होइन सिम्रनजीलाई त कतै लग्नै मिल्दैन घुमाउनलाई, यहाँ फेरि सबजनाले अलिकति देखिने बित्तिकै अलिकति हुन्छ क्या। म चाहिँ त्यसरी चाहिँ हिँडेको छैन अहिले चाहिँ भनौँ न, आजसम्म चाहिँ। अब बिस्तारै पछि थाहा छैन के
जे पनि भनिदिने,
जिस्केको म चाहिँ जोक गरेर हुन्छु है, जिस्केको।
उसको नेचरै यस्तै छ क्या, जिस्केको जिस्कै।
हो, जिस्किँदा जिस्किँदै कति बेला लभ पर्छ थाहा हुँदैन।
मुभीमा त अब हजुरहरूले हल्का त मेरो चाहिँ लभ पर्यो, उसको चाहिँ अब त्यो चाहिँ मुभी नै हेर्न पर्ला,
के पर्यो हजुरको चाहिँ?
मुभी नै हेर्नुपर्छ त्यहाँ, हतकडी सटकडी लाएर आएको छु त ट्रेलरमा होइन त, रोइरहेको छु, के न के भयो होला मलाई, त्यही भएर।
मुभी नै हेर्न पर्ला। के त भयो होला
तर त्यो एउटा सिन देख्दाखेरि चाहिँ होइन, तपाईँलाई मलाई कस्तो नराम्रो लाग्यो कि तपाईँले सिम्रनजीलाई थप्पड चाहिँ हान्नु हुँदैन थियो कि।
सिम्रनजीलाई थप्पड चाहिँ मैले थप्पड हानेको छु र सिम्रनजीलाई होइन, धुन्धुकारी आशिषजीलाई चाहिँ हानेको छु।
ए साँच्चै मैले कस्तो कन्फ्युज भएछु
चाहिँ
हजुर, त्यो सिनमा मेरो ठाउँमा कोही अरू भइदियो कि गोली हान्थ्यो होला, मैले त थप्पड मात्रै हानेको छु, त्यस्तो गरेको छु त्यसले है। त्यसैले आउनु होला फागुन 23मा, कस्तो के भयो किन थप्पड हाने त मैले भनेर हेर्नको लागि।
हेर्नको लागि होइन।
हजुर,
जस अरूको एक्सपिरियन्स कस्तो बटुल्नु भयो त होस्टेलबाट? आफू तपाईँ होस्टेल बस्नु भएको थियो? बस्नु भएको थियो?
थिएन कहिले पनि बस।
कस्तो हुँदो रहेछ त एक्सपिरियन्स होस्टेल बस्दा?
हाम्रो चाहिँ एक्चुअलमा होस्टेलै बसे जस्तो भयो सुट बस्दाखेरि। I think हामी 25 डेज जति चाहिँ होस्टेलै थियो क्या। अनि म र हेना रुम पार्टनर थियो, हामी दुईजना केटाहरू थियो। जो जो रुम पार्टनर छ मुभीमा, रियलमा पनि हामी त्यही रुम पार्टनर बसेको थियौँ। अनि हामीले चाहिँ आफ्नो रुमलाई पनि होस्टेल रुम जसरी बसेको थियौँ कि। अनि त्यसपछि यो मुभीबाट चाहिँ एउटा लाइफभरिको लागि फ्रेन्डसिप चाहिँ पायौँ हामीले। अनि जुन केमिस्ट्री हजुरहरूले मुभीमा देख्नुभएको छ हाम्रो फ्रेन्डसिपको, त्योभन्दा चाहिँ धेरै हाम्रो रियल लाइफमा भएको छ होइन, धेरै। Because हामीले 9 महिना टाइमसँगै स्पेन्ड गरेको छौँ नि त, फर्स्टदेखि जबदेखि हामी यो प्रोजेक्टमा जोडियो त 9 महिना छ। त्यही भएर एक्सपिरियन्स गुड छ, सबैजनाले सपोर्ट गर्नुभएको, सरहरूले पनि त्यही अनुसारको सपोर्ट दिनुभएको छ।
हजुर होस्टेल बस्नु भएको थियो?
म त बसेको छु होस्टेल पनि बसेको छु, म कहाँ पो बसेको छैन, कारागार पनि बसेको छु, जता पनि बसेको छु।
बस्नु भएको कारागार चाहिँ किन बस्नु?
मैले केटीहरूको मन चोरेर।
तपाईँलाई पख्नु चोर तपाईँ।
I'm sorry, I'm sorry, I'm sorry, I'm sorry है। होस्टेल चाहिँ बसेको छु म पहिला, अनि पहिला अर्ली आफ्नो 5-6मा पढ्दाखेरि त्यतातिर बसेको थिएँ। अनि त्यसपछि चाहिँ होस्टेल बस्नु परेन होइन, पछि चाहिँ म घरतिरै परेँ।
सबको मन चोर्ने, नेपालीको नि मन चोर्ने, विदेशीको नि मन चोर्ने, भएभरकाको मन चोर्ने, किन तपाईँ यस्तो चोर्न सिपालु?
होइन, मैले धेरैजनाको चोरिसकेँ कि अब हजुरको चाहिँ बाँकी छ। गाह्रो छ।